सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। फेरि पनि हामी यसरी उपस्थित हुन पाएका छौँ। हामी विशेष गरेर हामीले विगतका वर्षहरूमा अथवा विगतका दिनहरूमा परमेश्वरले हामीलाई एकदम अनि सुरक्षित साथ अनि उहाँले हामीलाई उहाँको अनुग्रहमा बढाउनु भयो। हामी त्यसै गरी हामी दिनहरू बढ्दै जाँदा, दिनहरू बित्दै जाँदा हामी फेरि नयाँ दिनमा हामी प्रवेश गरेका छौँ अथवा नयाँ सालमा हामी प्रवेश गरेका छौँ। यसरी परमेश्वरले हामीलाई हरेक दिन नयाँ नयाँ दिनहरू अनि उहाँले दिनुहुँदछ, अर्थात् उहाँको कृपा हरेक बिहानी नयाँ हुन्छ। त्यस कारणले गर्दाखेरि आजको नयाँ दिन पनि परमेश्वरले हाम्रो लागि दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी विशेष गरेर यो हप्ता हामी अनि नयाँ साल अथवा पहिलो हप्तामा पनि छौँ र महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामी येशू ख्रीष्ट अनि जब संसारमा आउनुभयो, मानिसहरूको निम्ति आउनुभयो, मानिसहरूलाई बचाउनको निम्ति आउनुभयो र संसारमा जतिन्जेल उहाँले उहाँको जीवनकालभरि उहाँले मानिसहरूको सेवा गरेर बिताउनु भयो र जन्मिँदा पनि उहाँ मानिसहरूको सेवाको निम्ति जन्मिनु भयो र जीवनकालभरि मानिसहरूको सेवा गरेर अनि उहाँले आफ्नो जीवनकालभरि नै मानिसहरूको सेवा गर्नुभयो। तसर्थ उहाँ मर्नुभयो, मारिनुभयो र उहाँले आफ्नो प्राण पनि मानिसहरूलाई बचाउनका लागि नै उहाँले आफ्नो ज्यान, आफूलाई चाहिँ बलिदान दिनुभयो। तसर्थ येशू ख्रीष्ट अथवा परमेश्वरले मानिसहरूको यति धेरै वास्ता अनि फिक्री गर्नुहुन्छ कि हरेक समय उहाँ जन्मिँदा होस्, उहाँको जीवनकालभरि होस् या उहाँ मर्दा पनि मानिसहरूकै निम्ति चाहिँ मर्नुभयो। त्यस कारणले आज हामी विशेष गरेर यो हप्ता हामी अनि येशू ख्रीष्ट जब अनि शुक्रबारको दिन चाहिँ उहाँ क्रुसमा टाँगिनुभयो अनि त्यस पछाडि उहाँ अनि क्रुसमा टाँगिनुभयो। आज विशेष गरेर उहाँ क्रुसमा टाँगेको दोस्रो दिनमा छौँ है। त्यस कारणले गर्दा भोलि हामी विशेष गरेर अनि अधिराज्यभरि है, नेपालमा मात्र नभइकन यो चाहिँ विश्वभरि नै अनि येशू ख्रीष्टको पुनरुत्थान महोत्सव अथवा पुनरुत्थान सेवा सङ्गतिहरू भइरहेको छ। विभिन्न माध्यमले, विभिन्न तरिकाले येशू ख्रीष्टको जुन पुनरुत्थान, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको दिनको सम्झनामा अथवा स्मरण गर्दै येशू ख्रीष्टलाई धन्यवाद अनि आराधना गरिरहेको हामी पाउँदछौँ र गर्नेछौँ। हामी पनि हेर्नेछौँ। आज हामी विशेष गरेर आज हामी अनि येशू ख्रीष्टको बौरी उठ्नु भएको सप्ताहमा भएको हुनाले हामी आजको वचनखण्ड हेर्नेछौँ। हामी कोरिन्थी 15 अध्याय है, हामी पहिलो कोरिन्थी 15 अध्यायलाई आजको वचनखण्डमा हेर्नेछौँ। हामी जब यहाँनिर चाहिँ येशू ख्रीष्टको पुनरुत्थान अथवा स्टार के हो, अथवा येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्ट कसरी चाहिँ पुनरुत्थान हुनुभयो अर्थात् येशू ख्रीष्टको पुनरुत्थानको महत्त्व के छ, किन छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। येशू ख्रीष्टको पुनरुत्थान साँच्चै नै येशू ख्रीष्ट बौरी उठ्नु भएको छ अथवा मरेकाहरूबाट जीवित हुनुभएको छ, जीवित मरेकाहरूबाट चाहिँ जीवित हुनुभएको छ भन्ने हामी पवित्र धर्मशास्त्र बाइबलद्वारा हामी प्रमाणित गरिएको छ र त्यही आधारमा वचनलाई हामी हेर्न गइरहेका छौँ। पहिलो कोरिन्थी 15 अध्यायलाई आजको वचनखण्डमा हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको हामी 1 देखि 34 पदसम्म हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 1 देखि 28 पदसम्म हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 28 पदसम्म हामी हेर्नेछौँ। येशू ख्रीष्टको पुनरुत्थान अथवा इस्टर सन्डे चाहिँ के हो, किन चाहिँ इस्टर सन्डे विश्वभरिका विश्वासी क्रिस्चियनहरूले किन इस्टर सन्डे मनाइरहेका छौँ है, पुनरुत्थान, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा आज हामी पवित्र धर्मशास्त्र बाइबलद्वारा हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 28 पदसम्म यहाँ यसरी लेखेको छ, पाइसक्नुभयो होला। म यहाँहरू सबैजनाको निम्ति अनि पढिदिनेछु। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र आज र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् र कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौँ। मृतकहरूको पुनरुत्थान, मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौँ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन, किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनर्गमनमा ख्रीष्टका आफ्नैहरू तब अन्त्य आउनेछन्, जब उहाँले हरेक शासन, हरेक अख्तियार र नयाँ शक्ति, अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनभने परमेश्वरले सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नु भएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखेको छ भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न जसले सबै कुरा ख्रीष्टको अधीनमा पारिनु भएको हो। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छ तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वेसर्व हुन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। हामीलाई यो समय मात्र होइन, उहाँको अनुग्रहको समय पनि दिनुभएको हामी पाउँदछौँ। विशेष गरेर आज हामी येशू ख्रीष्टको अनि पुनरुत्थानको विषयलाई हामी हेरिरहेका छौँ, किनभने यो माहौलमा अनि येशू ख्रीष्ट चाहिँ जब क्रुसमा टाँगिनुभयो अनि जब मानिसहरूको सेवा गर्दा गर्दै पनि केही अनि व्यक्तिहरूले येशू ख्रीष्टले मानिसको सेवा गरेको, मानिसको भलाइ गरेको कामलाई चाहिँ सहेन अथवा आफूभन्दा अनि राम्रो असल काम गरेको डाहको कारणले गर्दाखेरि अनि त्यो समयका धर्मगुरुहरूले अनि येशू ख्रीष्टलाई मार्ने षड्यन्त्र गर्नुभयो र गिरफ्तार गर्नुभयो। आज ती येशू ख्रीष्ट अनि क्रुसमा चढाइयो अनि मारिनुभयो। अनि आज हामी येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, येशू ख्रीष्ट मृत्युलाई जितेर चाहिँ बौरी उठ्नु भएको छ भनेर हामी घोषणा गर्छौँ र हामी विश्वास गर्छौँ। है, किन हामी विश्वास गरिरहेका छौँ? के हामीले गरेको विश्वास साँच्चै हो? के हामीले गरेको प्रचार के ठिक छ, सत्य छ?
भनेर हामी के यदि हामी अन्यलमा छौँ भनेदेखि आजको वचनले अब येशू ख्रीष्टको पुनरुत्थानको सन्देशले चाहिँ हामीलाई यो अन्यलमा होइन कि अब चाहिँ हामी चाहिँ ढुक्क हुन चाहिँ हामीलाई मद्दत पुर्याउँछ। अथवा येशू ख्रीष्ट बौरी उठ्नु भएको हो, हामीले प्रचार गरेको चाहिँ सत्य छ र हामीले विश्वास गरेको चाहिँ ठिक छ भनेर चाहिँ हामी ढुक्क हुन सक्छौँ। हुन्छ, हामी यहाँनिर चाहिँ येशू ख्रीष्ट बौरी उठ्नुभएको अथवा येशू ख्रीष्टको इस्टरको महत्त्व र विशेषताहरू फरक छन्। किन इस्टरको महत्त्व हाम्रो लागि महत्त्व छ? किन चाहिँ पुनरुत्थानको विशेषता के हो त? किन हाम्रो लागि महत्त्व छ? है, अब कुनै पनि घटनाका प्रमाणहरू छन् भनेदेखि त्यो सत्य ठहरिन्छ र त्यसलाई नकार्न सकिँदैन। यदि कुनै पनि घटनाको सत्य प्रमाण छैन भनेदेखि त्यो घटनालाई हामीले स्वीकार गर्न सकिँदैन। तर त्यसमा चाहिँ एउटा प्रमाण छ, एउटा ठोस प्रमाण छ, सत्य प्रमाणहरू छ भनेदेखि प्रमाणहरू हामीले भेटाउन सक्यो भने, जुटाउन सक्यो भने त्यो घटना चाहिँ सत्य ठहरिन्छ र त्यसलाई हामीले होइन भन्न सकिँदैन अथवा नकार्न सकिँदैन। त्यसको लागि कुनै पनि घटना ठिक हुनका लागि चाहिँ, सत्य हुनका लागि चाहिँ त्यसको लागि उपयुक्त प्रमाणहरू चाहिँ जुटाउनु पर्छ र उपयुक्त प्रमाणहरू हुनु आवश्यक छ। त्यस कारणले येशू ख्रीष्टको पुनरुत्थान भएको हो, येशू ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभएको हो भन्ने केही प्रमाणहरू यहाँनिर हामी देख्न सक्छौँ है। अनि पहिलो कुरो त पुनरुत्थानको महत्त्व अथवा पुनरुत्थानको विशेषता के छ भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थान अथवा येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको हो भन्ने केही ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सक्छौँ। अथवा येशू ख्रीष्ट चाहिँ मृत्युबाट जीवित हुनुभएको हो भन्ने ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सक्छौँ है। किनभनेदेखि यहाँ के अनि धर्मशास्त्र अनुसार केही अनि प्रमाणहरू येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो भन्ने प्रमाणहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर चाहिँ पावलले कोरिन्थीका मण्डलीहरूलाई जुन प्रकारले कोरिन्थीका मण्डलीहरूमा अनि जुन शिक्षाको कमी थियो अनि त्यस कारणले गर्दाखेरि यहाँनिर पुनरुत्थानको शिक्षा अथवा येशू ख्रीष्टले अथवा येशू ख्रीष्टको पुनरुत्थानको शिक्षा पनि यहाँ कोरिन्थीका मण्डलीलाई दिनुभएको हामी पाउँदछौँ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो लागि पनि, आज हामी प्रत्येक विश्वासीहरूको लागि येशू ख्रीष्टको पुनरुत्थानको महत्त्व छ, आवश्यक छ, यसको छुट्टै विशेषता छ, यसको छुट्टै महत्त्वपूर्ण छ। हामी विशेष गरेर हामी विश्वासीहरूको लागि चाहिँ येशू ख्रीष्टको अनि पुनरुत्थान एकदमै महत्त्वपूर्ण छ। एउटा हाम्रो विश्वासको आधार पनि हो येशू ख्रीष्ट बौरी उठ्नुभएको। हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सकिन्छ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। उहाँ आफै आफ्नो निम्ति मर्नु भएन, ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो। अर्थात् हामी पापी मानिसहरूको निम्ति चाहिँ ख्रीष्ट चाहिँ मर्नुभयो अथवा बलिदान हुन पुगेको हामी यहाँनिर देख्दछौँ है। अनि विशेष गरेर के प्रमाणहरू, ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि ख्रीष्ट हाम्रा निम्ति, हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो है। उहाँ तेस्रो दिनमा जीवित पारिनुभयो। यो एउटा भनाइमा मात्रै सीमित रहेन है। यसको येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर मात्रै भनेको मात्रै छैन, अथवा यो एउटा भनाइमा मात्रै सीमित छैन। येशू ख्रीष्ट बौरी उठ्नु भइसके पछाडि संसारमा अनि संसारका मानिसहरू कहाँ चाहिँ देखा पर्नुभयो र संसारका मानिसहरूसँग भेट्नुभयो है। केही मानिसहरूसँग जब उहाँ बौरी उठ्नुभयो अनि त्यस पछाडि चाहिँ उहाँ 5 पदमा हामी देख्न सक्छौँ, उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो है। सुरुमा त हामी यहाँनिर देख्न सक्छौँ, सुरुमा त मग्दलिनी मरियम र अर्की मरियमसँग भनौँ न स्त्रीहरूसँग चाहिँ भेट भएको थियो। येशू ख्रीष्ट पुनरुत्थान भए पछाडि पहिलो सुरुमा त केही स्त्रीहरूसँग भेट भएको थियो अनि त्यस पछाडि केफास कहाँ र 12 जना कहाँ देखा पर्नुभयो। त्यस पछाडि चाहिँ उहाँले चाहिँ आफ्ना चेलाहरूसँग देखा पर्नुभएको प्रमाणहरू हामी यहाँनिर देख्न सक्छौँ। येशू ख्रीष्ट बौरी उठ्नु भइसके पछाडि आफ्ना चेलाहरूसँग चाहिँ देखा पर्नुभएको हामी देख्दछौँ। यदि चेलाहरू चाहिँ स्त्रीहरूसँग मात्र होइन अथवा चेलाहरूसँग मात्र होइन, उहाँ चाहिँ अब धेरैजनासँग, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो है। उहाँ दुईजनासँग मात्र होइन, 12 जनासँग मात्र, 11 जनासँग, 12 जनासँग मात्र होइन, उहाँ पछि गएर बिस्तारै ऊ 500 जनाभन्दा बढी कहाँमा है, एकै समयमा 500 भन्दा बढी मानिसहरू कहाँ चाहिँ देखा पर्नुभयो। यो चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको प्रमाण हो है। येशू ख्रीष्ट बौरी उठ्नु भएको केही ऐतिहासिक प्रमाणहरू, येशू ख्रीष्ट देखा पर्नुभएका मानिसहरू कहाँ चाहिँ देखा पर्नुभएको हामी यहाँनिर देख्दछौँ। त्यसै गरी एकैसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिगएका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ देखा पर्नुभयो। यसरी चाहिँ दिन प्रतिदिन येशू ख्रीष्ट धेरै मानिसहरूसँग चाहिँ देखा पर्नुभयो। धेरै मानिसहरूसँग येशू ख्रीष्टले भेट्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसपछि सबैभन्दा अन्त्यमा असमयमा जन्मेको भनेको चाहिँ असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि देखा पर्नुभयो। यो चाहिँ असमयमा जन्मेको, सबैभन्दा पछि असमयमा जन्मेको मानिस भन्नाले चाहिँ यहाँनिर चाहिँ अनि पावलले चाहिँ आफैलाई चाहिँ भन्नुभएको कुराहरू छ है। असमयमा जन्मेको भनेर यहाँ चाहिँ पावललाई लिन सकिन्छ अथवा पावललाई चाहिँ बुझ्न सकिन्छ। पावलले चाहिँ आफैले आफैलाई चाहिँ म चाहिँ असमयमा जन्मेको प्रेरित कहाँ चाहिँ मानिस कहाँ जस्तो चाहिँ म कहाँ पनि उहाँ देखा पर्नुभयो। अनि किनकि प्रेरितहरूमध्ये सबैभन्दा म तुच्छ र म प्रेरित भनिन योग्य छैन। यसरी चाहिँ येशू ख्रीष्ट मानिसहरू कहाँ देखा पर्नुभयो। यो एउटा ऐतिहासिक कथा मात्र होइन, यो चाहिँ ऐतिहासिक घटना हो है। मानिसले बनाएको दन्ते कथा होइन, यो चाहिँ ऐतिहासिक घटनाहरू छन्। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट साँच्चै नै मृतकबाट चाहिँ बौरी उठ्नु भएको छ, मृत्युबाट चाहिँ जीवित पारिनु भएको छ है। त्यस कारणले यो प्रमाणहरू, ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सकिन्छौँ। भनेदेखि अर्को अनि येशू ख्रीष्ट पुनरुत्थानका प्रमाणहरू हामी थुप्रै देख्न सकिन्छौँ है। त्यस कारणले आजको यस खण्डमा हामी केही मानिसहरूसँग, आफ्ना चेलाहरूसँग भेट भएको अनि आफ्नो प्रेरितहरू कहाँ भेट भएको र अन्य मानिसहरूसँग चाहिँ देखा पर्नुभएको केही प्रमाणहरू, ऐतिहासिक प्रमाणहरू हामी यहाँनिर देख्न सकिन्छौँ भनेदेखि अरू थुप्रै प्रमाणहरू, येशू ख्रीष्ट बौरी उठ्नु भएको थुप्रै प्रमाणहरू हामी देख्न सकिन्छौँ। जस्तै खाली चिहानलाई हामी देख्न सकिन्छौँ। अनि त्यसपछि प्रभुको दिन अर्थात् आइतबारको चर्च, आइतबारको सेवा, संसारभरि चाहिँ आइतबारमा उहाँको आराधना गरेको हामी देख्दछौँ। त्यसै गरी क्रिस्चियन मण्डलीहरू स्थापना भएको हामी पाउँदछौँ। जब पेन्तिकोसको दिनमा पवित्र आत्माको शक्तिमा त्यहाँनिर काम भयो, अनि त्यसपछि नै मण्डलीहरू स्थापित भएको हामी पाउँदछौँ। यसै गरी आइतबारको दिन अनि विभिन्न देशहरूमा, विश्वभरिका मण्डलीहरूमा चाहिँ यसरी परमेश्वरको सेवा आराधना गरेको हामी पाउँदछौँ। अनि यसै गरी हामी नयाँ करार बाइबल चाहिँ उल्लेख भएको हामी पाउँछौँ। यदि येशू ख्रीष्ट अनि मृत्युबाट बौरी नउठ्नु भएको भएदेखि, येशू ख्रीष्ट संसारमा नआउनु भएको भएदेखि अथवा मृत्युलाई जितेर उहाँ नआउनु भएको भएदेखि पक्कै पनि यो नयाँ करार बाइबल चाहिँ अनि स्थापित हुने थिएन होला। येशू ख्रीष्ट स्थापित हुनुभयो, त्यसपछि नयाँ करार बाइबल चाहिँ स्थापित हुनुभयो। किनभने येशू ख्रीष्टको सबै जीवनी छ, येशू ख्रीष्ट परमेश्वरद्वारा, येशू ख्रीष्टद्वारा गर्नुभएको कामहरू छन् है। अनि त्यस कारणले मानिसहरूको गवाही पनि हामी यहाँनिर देख्दछौँ। जस्तै पावलले यहाँनिर गवाही दिइरहनु भएको छ है, मानिसहरूको गवाही अनि मानिसहरूलाई परमेश्वर देखा पर्नुभएको, पवित्र आत्माले काम गर्नुभएको अनि यहाँनिर मानिसहरूको गवाहीलाई हामी लिन सकिन्छ। यो चाहिँ येशू ख्रीष्ट बौरी उठ्नुभएको प्रशस्त प्रमाणहरू हामी यहाँनिर वचनमा हामी देख्दछौँ है। अनि त्यसै गरी विश्वासीहरूको अनुभवलाई हामी यहाँनिर देख्न सक्छौँ है। विश्वासीहरूको अनुभव है, विश्वासीहरूको अनुभव चाहिँ हामी यहाँनिर ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौँ भन्ने कुराहरू प्रमाण गर्दछ। आज हामी येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने हाम्रो अनुभव छ है। येशू ख्रीष्ट चाहिँ मृत्युबाट जीवित पारिनु भएको छ, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भने हामी जब विश्वास गर्छौँ र हाम्रो अनुभवहरू यही हो कि हामी हाम्रो पाप, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, हाम्रो पापको लागि मर्नुभयो र मृत्युलाई जितेर बौरी उठ्नुभयो र त्यस कारणले गर्दा आज हाम्रो पाप चाहिँ येशू ख्रीष्टको क्रुसको रगतले चाहिँ पखालिएको छ है। त्यस कारणले यो हाम्रो अनुभव हो है, मानिसहरूको अनुभव हो। यो एउटा येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो भन्ने एउटा प्रमाण, अनि केही प्रमाणहरूमध्येमा यो हाम्रो अनुभव, मानिसहरूको अनुभव पनि पर्दछ। अनि त्यसै गरी केही प्रमाणहरू पाउँदछौँ भने अब अर्को प्रमाण के हुन्छ भने तार्किक बहसबाट है, मानिसहरूको तार्किक बहसबाट पनि येशू ख्रीष्टको पुनरुत्थानको प्रमाणहरू यहाँनिर दिनुभएको हामी पाउँदछौँ। मानिसहरूको तर्क अनि तर्क वितर्क गर्दै गर्दा अथवा छलफल गर्दै गर्दा, वाद विवाद गर्दै गर्दाखेरि येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभएको हो। अब तार्किक बहसबाट पनि येशू ख्रीष्टको पुनरुत्थान भएको प्रमाणहरू हामी यहाँनिर देख्दछौँ। ख्रीष्ट मरेकाहरूबाट पुनरुत्थान हुनुभएको छ है, किनभनेदेखि हामी पनि बौरी उठाइनेछौँ। अनि यहाँनिर तार्किक प्रमाणहरू हामी यहाँनिर देख्दछौँ। 12 पदमा हामी मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको प्रमाण पुनरुत्थान हुँदैन भनी भन्न सक्छौँ। है, यदि मृत्युबाट अथवा पुनरुत्थान हुनुभयो, ख्रीष्ट मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? है, र तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृत्युबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ। है, किनभने हामी चाहिँ येशू ख्रीष्ट मृत्युबाट बौरी हुनुभयो, मृतकबाट जीवित पारिनु भएको छ भनेर हामी प्रचार गर्छौँ अथवा हामी विश्वास गर्छौँ। यदि येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नु नभएको भएदेखि अथवा जीवित नपारिनु भएको भएदेखि हामीले गरेको प्रचार चाहिँ व्यर्थ हुन्थ्यो अथवा हामीले गरेको विश्वास पनि के हुन्थ्यो त्यहाँनिर व्यर्थ हुन्छ। किनभने हामी त झुटो कुरामा हामी विश्वास गरिरहेका हुन्छौँ अथवा हामीले चाहिँ झुटो कुराहरू चाहिँ हामीले प्रचार गरिरहेको हुन्थ्यो। है, त्यस कारणले गर्दा यो चाहिँ एउटा तार्किक प्रश्नहरू हो। जबकि हामी अन्य मानिसहरूसँग तर्क गर्छौँ, अन्य मानिसहरूसँग, अविश्वासी व्यक्तिहरूसँग जब हामी येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्ने व्यक्ति, जीवित हुने व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर हामी प्रचार गर्छौँ। र अन्य मानिसहरूले कसरी चाहिँ यो प्रमाणित गर्न सकिन्छ त? है, कसरी चाहिँ हामीले मान्न सकिन्छ, कसरी हामी विश्वास गर्न सकिन्छ येशू ख्रीष्ट नै अनि मृत्युबाट चाहिँ बौरी उठ्नु भएको हो भन्ने कुराहरू हामी के आधारमा चाहिँ हामीले विश्वास गर्न सकिन्छ, कसरी चाहिँ हामी थाहा गर्न सकिन्छ भनेर चाहिँ हामी मानिसहरूसँग हामी अनि वाद विवाद चल्छ। त्यो समयमा हामी यो तार्किक अनि बहसबाट पनि हामी येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो भन्ने प्रमाण चाहिँ हामी दिन सकिन्छ। किनभने यदि ख्रीष्ट जिउँत नै नभएको हो भने हाम्रो प्रचार चाहिँ व्यर्थ हुन्थ्यो। है, किनभने हाम्रो प्रचार व्यर्थ छैन। किन हाम्रो प्रचार व्यर्थ छैन भने येशू ख्रीष्ट मृत्युबाट चाहिँ बौरी उठ्नु भएको छ, जीवित पारिनु भएको छ। त्यस कारणले हाम्रो प्रचार व्यर्थ यहाँनिर छैन। अर्को चाहिँ हामी परमेश्वरका झुटा साक्षीहरू ठहरिन्छौँ। यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भएदेखि जब हामी चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भनेर हामी प्रचार गर्छौँ, हामी विश्वास गर्छौँ, तर वास्तविक रूपमा वास्तवमा येशू ख्रीष्ट बौरी उठ्नु नभएको भएदेखि हामी के हुन्छौँ, हाम्रो प्रचार व्यर्थ हुन्थ्यो र अर्को कुरो चाहिँ हामी झुटा साक्षीहरू हुन्थ्यौँ। है, त्यस कारणले गर्दा आज हामीले प्रचार गरेको कुरा पनि व्यर्थ छैन र हामी झुटा साक्षीहरू पनि होइन। किन होइन, किन व्यर्थ छैन भन्दाखेरि येशू ख्रीष्ट बौरी उठ्नु भएको हो, येशू ख्रीष्ट चाहिँ मृत्युबाट जीवित पारिनु भएको हो भन्ने कुराहरू चाहिँ यो चाहिँ सत्य हो। त्यस कारणले हामीले प्रचार गरेको पनि व्यर्थ छैन र हामी झुटा साक्षीहरू पनि ठहरिँदैन र होइन। अनि मृत्युपछि हाम्रो कुनै आशा हुने थिएन। यो हामी चाहिँ के आशा गरिरहेको छौँ, परमेश्वरले हामीलाई पनि पुनर्जीवित पार्नुहुन्छ भन्ने जुन विश्वास हामी राखेका छौँ, मृत्युपछि पुनर्जीवित परमेश्वरले हाम्रो पनि पुनरुत्थान गर्नुहुन्छ भन्ने हामी आशा राखिरहेका छौँ, त्यो आशा पनि हुने थिएन। है, त्यस कारणले गर्दा यो सबै आशाहरू यो मानिसहरूसँग गर्ने तार्किक बहसबाट पनि हामी थाहा गर्न सकिन्छौँ, प्रमाणित गर्न सकिन्छ कि येशू ख्रीष्ट मृत्युबाट जीवित बढ्नुभयो। है, अर्को कुरो के छ, यो चाहिँ एउटा तार्किक बहस मात्रै हो। र अर्को प्रमाण के पाउन सक्छौँ भनेदेखि बाइबलीय शिक्षा सिद्धान्तको बहसबाट पनि येशू ख्रीष्टको पुनरुत्थानको प्रमाणहरू यहाँनिर दिएको छ। है, एउटा मानिसहरूको तार्किक बहसबाट पनि भयो, एउटा बाइबलीय शिक्षा सिद्धान्तबाट पनि पुनरुत्थान बहसबाट पनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यहाँनिर हामी 20 पदमा वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। है, वास्तवमा अघि नै भनिसकेँ, हामीले गरेको प्रचारहरू, हामीले गरेको विश्वास, हामीले हामी चाहिँ ख्रीष्टको साक्षीहरू भएका छौँ। त्यस कारणले हामीले गरेको विश्वास, प्रचार अनि साक्षी चाहिँ सत्य छ, ठिक छ। किनभने बाइबलीय शिक्षा सिद्धान्त अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ यहाँनिर 20 पदमा हामी देख्न सक्छौँ, वास्तवमा येशू ख्रीष्ट, यहाँनिर वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ है। त्यस कारणले सुति जानेहरू मध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ है। अनि संसारमा अनि मरेकाहरूमध्ये है, मरेकाहरूबाट बिउतिने अथवा मृत्युलाई जितेर जीवित हुने अथवा बौरी उठ्ने प्रथम व्यक्ति, एकमात्र व्यक्ति यहाँनिर हामी देख्न सकिन्छौँ, येशू ख्रीष्टलाई हामी देख्न सकिन्छौँ। त्यस कारणले वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। हामी यहाँनिर देख्दछौँ। अब बाइबलीय सिद्धान्त अनुसार, बाइबलको शिक्षा अनुसार, बाइबलीय शिक्षा सिद्धान्त अनुसार पनि येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि सबै विश्वासीहरूको पुनरुत्थान हुन्छ भन्ने कुराको प्रमाण र उदाहरण येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ है। हामी यहाँनिर देख्छौँ येशू ख्रीष्ट सबै विश्वासीहरूको पुनरुत्थान हुन्छ भन्ने कुराको प्रमाण र उदाहरण येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सकिन्छौँ। अर्को चाहिँ के छ, मानिसबाट नै मृत्यु आयो र मानिसबाट नै के आयो, जीवन पनि आयो है। यहाँनिर हामी देख्दछौँ। अनि मानिसबाट मृत्यु आयो, मानिसबाट नै के आयो, पुनरुत्थान पनि मानिसबाट नै सुरु भयो। मृत्यु पनि मानिसबाट नै सुरु भयो र पुनरुत्थान जीवन पनि मानिसबाट नै सुरु भएको छ। हामी यहाँनिर देख्दछौँ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन् है। मानिस भन्नाले सुरुको मानिस आदमबाट चाहिँ पाप आयो अनि त्यस पछाडि पापको दण्ड मृत्यु भयो है। मानिसबाट नै मृत्यु सुरुवात भयो अनि त्यस पछाडि अब मानिसबाट नै के भयो, पुनर्जीवन पनि पायो अथवा जीवन पनि पाएको हामी पाउँदछौँ। अनि आदम मानिसबाट चाहिँ मृत्यु आयो अनि येशू ख्रीष्ट मानिस भइकन जन्मिनु भयो र येशू ख्रीष्टबाट नै के भयो, यहाँनिर जीवन पाएको छ अथवा पुनरुत्थान हुनुभएको छ र नयाँ जीवन दिनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ आदमबाट मृत्यु आयो भने ख्रीष्ट येशूद्वारा चाहिँ जीवन आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि ख्रीष्ट येशूले आफ्ना सारा शत्रुहरूलाई, यहाँनिर शत्रुहरूलाई आफ्नो पाउमुनि राख्नुहुन्छ। अब येशू ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभए र मात्रै भएन, अथवा येशू ख्रीष्ट मृत्युहरूबाट जीवित पर्नुभयो, पुनरुत्थान हुनुभयो र त्यसपछि उहाँ त्यत्तिकै बस्नु भएन है। यहाँ मात्रै पुनरुत्थान हुनुभयो र सकिएन यहाँनिर नै। जब येशू ख्रीष्टले यहाँनिर के दिनुभएको छ, अबको दिनहरूमा येशू ख्रीष्टले चाहिँ यहाँनिर हामी पाउँदछौँ, तब अन्त्य आउनेछ है, तब अन्त्य आउनेछ जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनु हुनेछ है। जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी परमेश्वरमा हामी नयाँ भएर हामी जन्मिएका छौँ, नयाँ भएका छौँ, हामीले जीवन पाएका छौँ। अब हामी येशू ख्रीष्ट जसरी पुनरुत्थान हुनुभयो, त्यस पछाडि चाहिँ परमेश्वरले के गर्नुभएको छ, अब सबै शक्तिहरू, सबै हरेक शासन, हरेक अख्तियार र शक्ति चाहिँ नष्ट पारेर परमेश्वर अर्थात् पितालाई चाहिँ राज्य सुम्पनु हुनेछ। र त्यस पछाडि राज्य सुम्पनु भयो, त्यस पछाडि उहाँ चाहिँ स्वर्गारोहण हुनुभएको छ, फेरि स्वर्गमा जानुभएको हामी यहाँनिर देख्दछौँ। अनि तब अन्त्य आउनेछ यहाँनिर हामी, किनकि उहाँ आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनभने परमेश्वरले सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नुभएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रीष्टको अधीनमा राखिदिनु भएको हो। यहाँनिर चाहिँ अब येशू ख्रीष्ट संसारका शासकहरू, अधीनताहरूभन्दा पनि माथि हुनुहुन्छ। त्यस कारणले अब संसारका अरू शत्रुहरू, भनौँ न हाम्रो शत्रुहरू चाहिँ उहाँको पाउमुनि कुल्चिएर कुल्चिनु भएको छ अथवा मृत्युबाट मृत्युलाई पनि जित्नु भएको छ। र उहाँले आफ्नो संसारका शासकहरू, संसारका अधीनताहरूलाई उहाँले आफ्नो अधीनतामा राख्नु भएको छ। यसरी चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको महत्त्व, पुनरुत्थानको विशेषता हामी विश्वासीहरूको लागि एउटा विश्वासको आधार बनेको हामी पाउँदछौँ। है, साँच्चै नै आज हामी येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, येशू ख्रीष्टको पुनरुत्थान भएको विश्वास पनि गर्छौँ। अब जसरी हामी मानिसबाट हामीले पाप ग्रहण गर्यौँ, अर्थात् मानिसबाट जब हाम्रो जीवनमा मृत्यु आयो, त्यसै गरी येशू ख्रीष्ट अर्को मानिस अर्थात् येशू ख्रीष्टबाट चाहिँ हामीले जीवन पाएको छ। है, येशू ख्रीष्ट आफू मात्रै पुनरुत्थान हुनु भएन, जसले उहाँमा विश्वास गर्दछ, जसले उहाँमा विश्वास गर्दछ अनि हरेक मानिसलाई चाहिँ उहाँले पुनरुत्थान गर्नुहुनेछ अर्थात् जीवन दिनुहुनेछ। हामी शरीरमा हाम्रो मृत्यु होला, शारीरिक रूपमा भौतिक रूपमा हामी मृत्यु हुन्छ, तर आत्मिक रूपमा हामी उहाँमा चाहिँ हामी पुनर्जीवित पारिनुहुनेछ, उहाँले चाहिँ हामीलाई जीवन दिनुहुनेछ। त्यसै गरी हाम्रो जीवन चाहिँ उहाँले नै बनाउनु भयो, उहाँले नै हामीलाई जीवन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामी पुनरुत्थान विशेषमा अथवा पुनरुत्थानको वरिपरि येशू ख्रीष्टको पुनरुत्थानको विषयलाई, सन्दर्भलाई हामी हेर्दै गर्दाखेरि साँच्चै नै येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो। आज हामीले मात्र बुझेर भएन, हामीले मात्र जानेर भएन, अब हामी यो येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको हो भन्ने जुन सत्य आधारहरू, प्रमाणहरूका साथमा हामी मानिसहरूलाई हामी प्रचार गर्न सक्छौँ, मानिसहरूलाई हामी बताउन सक्छौँ किन येशू ख्रीष्टको पुनरुत्थानलाई हामीले मनाइरहेका छौँ, किन हामीले एउटा महत्त्वपूर्ण रूपमा चाहिँ लिइरहेका छौँ भन्दाखेरि येशू ख्रीष्ट साँच्चै नै वास्तवमा येशू ख्रीष्ट बौरी उठ्नुभएको, येशू ख्रीष्ट मृत्युलाई जितेर उठ्नुभएको छ। र त्यस पछाडि येशू ख्रीष्टले आफ्नो शत्रुहरू, आफ्ना संसारका शासकहरू, संसारका अधीनताहरू अर्थात् मृत्युलाई पनि उहाँले के गर्नुभएको छ, आफ्नो पाउमुनि राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म जब येशू ख्रीष्टमा विश्वास गर्छौँ, येशू ख्रीष्टमा हामी विश्वासका साथ हामी अगाडि बढ्छौँ भनेदेखि तपाईँ हाम्रो जीवन पनि उहाँले पुनर्जीवित पार्नुहुनेछ। हाम्रो आशा, जुन आशाका साथ हामी अगाडि बढिरहेका छौँ, त्यो आशालाई पनि उहाँले अनि मर्न दिनुहुन्न। त्यस कारणले पुनर्जीवन हामीले पाएका छौँ, हामीले जीवन पाएका छौँ। त्यस कारणले गर्दाखेरि पुनरुत्थानको यो अवसरलाई अथवा यो पुनः येशू ख्रीष्टको पुनरुत्थानको अनि यो वचनले समयमा फेरि हामी ताजा गरेर चाहिँ हामी उहाँमा एउटा विश्वासमा परिपक्वताका साथ एउटा अगाडि बढ्नका लागि हामीलाई उत्प्रेरणा दिँदछ। यसरी चाहिँ परमेश्वरको जन्म जत्तिकै हामीलाई अनि महत्त्वपूर्ण छ, येशू ख्रीष्टको जन्म हामीलाई जत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै उहाँको मृत्यु पनि हाम्रो लागि महत्त्वपूर्ण छ र उहाँको पुनरुत्थान पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ। अर्थात् परमेश्वरका हरेक क्षेत्रहरू, हरेक कार्यहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, किनभने उहाँले नै हामीलाई जीवन दिनुभएको छ र हाम्रो जीवनमा उहाँले नै काम गर्दै हुनुहुन्छ र हामीले उहाँलाई काम गर्न दिनु आवश्यक छ। त्यस कारणले गर्दा आजको पुनरुत्थानको यो सन्देशले हामीलाई के अनि उत्प्रेरणा, के उत्साह दिँदछ भनेदेखि येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। है, यो कुरा हामी जुन प्रचार गर्छौँ, जुन विषयमा हामी विश्वास गर्छौँ र हामी साक्षी बन्छौँ, त्यो सबै कुराहरू चाहिँ सत्य छ, ठिक छ र हामीले गरेको प्रचार पनि ठिक छ, व्यर्थ छैन। हामीले गरेको विश्वास पनि व्यर्थ होइन, यो हामीले गरेको विश्वास पनि ठिक छ र हामी येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको हो भन्ने जुन साक्षी हामी बनिरहेका छौँ, त्यो साक्षी पनि हामी ठिक छौँ। त्यस कारणले गर्दाखेरि यति मात्र नभइकन परमेश्वरले हामीलाई पनि पुनर्जीवित पार्नुहुन्छ भन्ने उत्साह चाहिँ म यहाँको बिचमा दिन चाहन्छु। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्नेछौँ। हामी फेरि पनि भोलिका दिनहरूमा फेरि यस्तै अनि उहाँको वचनलाई हामी सिक्दै जानेछौँ। हुन्छ, हामी आजको वचनलाई यत्तिकै राख्दै हामी अन्तिम प्रार्थना गर्दै आजको सेवालाई हामी अन्त गर्नेछौँ। आउनुहोस्, हामी एकसाथ प्रार्थनामा सहभागी।